नारी दिवसको पूर्व सन्ध्यामा म बोल्दाखेरि अहिलेको परिवेशमा तराईको अवस्थामा महिलाहरू धेरै पीडित छन्, धेरै सामना गर्नुपर्ने अवस्था छन्, विभिन्न चुनौतीहरूको सामना गर्नुपर्ने अवस्था छ। यहाँ तराईमा अहिले मधेसी महिलालाई एकदम आतङ्कको रूपमा दहेज आइरहेको छ। दहेजको कारणमा यहाँका चेलीहरू, यहाँका छोरीहरू जलाइरहेको अवस्था छ। दहेजकै रूपमा दहेज लिइकन माइतीबाट ससुराल पक्षमा दहेज पुर्याउन सकेन भने निर्मम हत्या भइरहेछ महिलालाई। यो दहेजको आतंकले छोरीलाई गर्भबाट निस्किन अप्ठ्यारो भइरहेछ। भ्रूण परीक्षण गरेर छोरीलाई यो दहेजको कारणले नै आमा बुवाले हत्या गर्न बाध्य भएको छ। अहिलेको अवस्थामा बलात्कार जस्ता ग्याङ रेपहरू भइरहेको अवस्था छ। मेरो छोरीलाई माथि केही भयो भने बाहिर जाँदा मेरो इज्जतको सवाल, मेरो इज्जत जान्छ भने इज्जतको ठेकादार पनि यो तराईमा मधेसमा छोरीलाई नै देखिया छ। बाउसँग केही भयो भने, भाइसँग केही भयो भने त्यसलाई हतियारको रूपमा छोरीलाई युज गर्ने गरिन्छ। कमजोर महिलालाई ठान्छ र ऊमाथि प्रहार गर्छ र उसको बाउको इज्जतसँग खेलवाड गर्छ र महिलालाई इज्जतको ठेकेदार बनाउँछ। त्यही काम यदि कुनै पुरुषले गर्यो भने इज्जत जाँदैन, तर त्यही स्वयं जन्मिएको बहिनीको भयो भने इज्जतै गइरहेको अवस्था यो तराईको परिवेशमा छ। त्यति पनि होइन, यहाँ तराईको छोरी चेलीहरूले उच्च शिक्षा अहिले पनि आर्जन गर्न सकिरहेको छैन। अहिलेको परिवेशमा 21औँ शताब्दी आउँदाखेरि पनि तराईको परिवेशमा उच्च शिक्षाको महिलाहरू छैन। नेपालको कानुनमा 20 वर्ष पारी बिहा गर्ने चलन भए पनि यो मधेसको अवस्थामा हामी हेरिरहेका छौँ, जब केटीहरू, यहाँको छोरीहरू 12 क्लास पास गर्छ, त्यस पछाडि बिहा गरिदिन्छ र उच्च शिक्षाबाट वञ्चित हुन्छ र यो एउटा सक्षम नागरिक हुन सकिँदैन।
2020 विश्वले विभिन्न क्षेत्रमा धेरै फड्को मारिसके पनि अझ पनि हामी मधेसी महिलाहरूलाई चाहिँ धेरै नै समस्याहरू झेल्नु परिरहेको छ र तीमध्ये केही समस्याहरू स्पेसली जुन हामी मधेसी महिलालाई झेल्नुपर्ने छन् त्यसमा चाहिँ सुरुमा त इलिट्रेसीदेखि नै कुरा गरौँ। शिक्षामा अझ पनि मधेसी महिलाहरूलाई आफ्नो राइटको लागि, राइट टु एजुकेटको लागि अझ पनि हामीले फाइट फ्रम होम, हाम्रो घरदेखि नै सुरुवात गर्नु परिरहेको छ। घरमा छोरा छोरी अथवा जति पनि सन्तानहरू छन् त्यसमा मेललाई बढी प्रायोरिटी दिएर मेल एजुकेसनलाई चाहिँ बढी प्रायोरिटी दिने गर्ने गरेका छन्। तर यदि फिमेल को एजुकेसन हेर्ने हो भने फिमेलको एजुकेसनलाई त्यति धेरै प्रायोरिटी दिएको जस्तो महसुस भएको छैन अझ पनि मधेसी समाजमा। यदि हामीले च्यालेन्जको रूपमा लिने हो भने फिमेल एजुकेसनलाई चाहिँ मधेसको एउटा जल्दो बल्दो टपिकलाई राख्न सक्छौँ यो नारी दिवसमा। र त्यो यदि फिमेल एजुकेसनलाई हामीले फर्स्ट पोइन्टमा राख्यौँ भने पछि गएर फिमेल एजुकेसनले गर्दा फिमेल इन्भाइरोमेन्ट र महिलासँग सम्बन्धित जति पनि समस्याहरू छ यसलाई हामीले केही हदसम्म चाहिँ सल्युसन गर्न सक्छौँ। अर्को प्रब्लम अथवा चाहिँ समस्या चाइल्ड म्यारेज चाहिँ एकदमै धेरै समाजमा अझ पनि 20 वर्षमा विवाह गर्ने रुल नेपाल सरकारले नियम लागू गरिसके पनि अझ पनि 16 वर्ष 18 वर्षमा महिलाहरूको बिहे अथवा चाहिँ भनौँ एडोलेसेन्स एजमा चाहिँ बिहे हुने गरेको छ। यो कारणले अहिले समाजमा केही तत्कालीन नै समस्या नदेखे पनि पछि गएर हेल्थ सेक्टरमा अथवा हेल्थ इस्युजहरू उहाँहरूको धेरै नै आउने गरेको छ। पछि गएर प्रजनन स्वास्थ्यमा, रिप्रोडक्टिभ हेल्थमा पनि धेरै नै समस्याहरू देखा पर्न सक्छ। हामीले पछि गएर धेरै समस्याहरू छन् हामी मधेसी महिला मात्रै होइन कि महिलाहरूको जीवनमा। र यो 2020 को नारी दिवसको उपलक्ष्यमा यी समस्याहरू सरकारले अथवा चाहिँ निजी स्रोतहरूले चाहिँ सम्झिदिनुहुन्छ भन्ने मेरो आग्रह छ।